आजको वचनको शीर्षक छ बिना गनगनको तिम्रो दान गुप्तमा होस्। भेटी ठुलो कुरो होइन, भेटी नै तपाईँ र म हो। आमेन। तर प्रभुको राज्यमा हिसाब किताब हुँदैन। तपाईँले जुन दानहरू, जुन भेटीहरू दिएको छ, त्यो भेटीको आशिष मैले दिन सक्दैन। म त मान्छे मात्र हो। धन्न मैले उद्धार र जीवन पाएर मुक्तिको बाटो रोजेको छु, मैले केही दिन सक्दैन है। परमेश्वरले जे भन्छ त्यही भन्ने हो मैले। मत्ती 6:1-4 सम्म हामी पढ्नेछौँ। होसियार बस, तिमीहरू मानिसहरूलाई देखाउनलाई धर्म कार्य नगर, नत्र त स्वर्गमा हुनुहुने तिमीहरूका पिताबाट तिमीहरूले केही इनाम पाउने छैनौ। लज्जा। ताली त बजाउने एकदमै। होसियार बस, तिमीहरू मानिसहरूलाई देखाउनलाई धर्म कार्य नगर, नत्र त स्वर्गमा हुनुहुने तिमीहरूको पिताबाट तिमीहरूले केही इनाम पाउने छैनौ। लज्जा। पाउँदैन नि, केही पनि पाउँदैन। अझ एक बोरा चामल लगेर हेर्नुहोस् त, त्यहाँ एउटा तन्ना लगेर न ए खिच्दा फोटो फेसबुकमा नाइ, त्यसले चाहिँ मान्छेले देखाएको। हेर्नुहोस् है, एक बोरा चामल दियो, त्यसले फोटो खिच्यो आफ्नो फेसबुकमा। त्यो चाहिँ नगरौँ है, होसियार। त्यो अन्य जातिले गर्छ जसले येशूलाई पाएको छैन। हामी चाहिँ येशूको सन्तान हो। आमेन। येशू प्रभुको लाई विश्वास गर्ने विश्वासीहरूले त्यो गर्दैन। जब तिमीहरू दान दिन्छौ, हेर्नुहोस् है, यस कारण जब तिमीहरू दान दिन्छौ तब आफ्ना सामु तुरही नबजाऊ। त्यही त फोटो खिच्ने, तुरही नबजाऊ। अब मैले योलाई दिँदैछु, फेरि दिएर पनि फेरि आफ्नो बहिनी कहाँ गयो, आफै बिचरा त्यहाँ त केही पनि थिएन। हेर्नुहोस् त, हाम्रो माइजू त केही पनि थिएन बिचरा, मामा त कहाँ गयो कहाँ गयो, हिजोदेखि गायब छ। माइजू त मागिहाल्यो, मसँग थिएन। फेरि फल्ना फल्ना बहिनीसँग सापट्टि मागेर मैले 2000 पुऱ्याएर आएको छ। ल पायो इनाम त्यसले त्यही बेलामा। किन भन्नुपर्ने, यो थुतुनो किन चलाउनु पर्ने? तिमीले पक्कै नै सहायता गर्दै हुनुहुन्छ, सुटुक्क गर्न। किन तुरै फुकेको हुर्र गरेर है? जस्तो पाखण्डीहरूले सभाघरहरू र सडकहरूमा मानिसहरूबाट प्रशंसा पाउनलाई गर्दछन्। साँच्चै म तिमीहरूलाई भन्दछु, तिनीहरूले आफ्ना इनाम पाइसकेका छन्। हालेलुया। तर जब तिमी दान दिन्छौ, तिम्रो दाहिने हातले के गरिरहेको छ सो देब्रे हातले थाहा नपाओस्। जोडसँग ताली बजाउँ त्यसको। यो दाहिने हातले दिँदाखेरि यसले थाहा नपाओस् के। त्यसको अर्थ चाहिँ के हो भने, कुनै साथीहरूलाई अभाव पर्यो, मण्डली परिवारलाई अभाव पर्यो, तपाईँको दाइलाई तपाईँको बहिनीलाई अभाव पर्यो, तपाईँको आमालाई अभाव पर्यो, कसैले अभाव पर्यो, तुरही नबजाऊ है। मैले मेरो भाइलाई, मेरो मामालाई चाहिँ मैले यस्तो दिएको थियो है, उहाँले त फेरि फिर्तै गरेन, गर्ला नि उसको समयमा, तर किन भनेको त? जब तपाईँले उहाँलाई जब सहयोग गर्छ भने त फेरि किन अर्कोलाई भनिदिएको त? उसको बदनाम किन गरिदिएको? अब तपाईँले उसलाई भन्यो, उसले फेरि अर्कोलाई भन्छ, फेरि अर्कोलाई भन्छ, पुरा गाउँै हल्ला भइसक्यो एक बोरा चामलले गर्दा है। जब 1000को पैसाले गर्दा उसको बदनामै गरिदिनु त, खरबौँको इज्जत फालिदिने, हाँ? जब 1000ले गर्दा लाजै मर्नु है। त्यस कारणले गर्दा ती कुराहरू हाम्रो जीवनमा हुनुहुन्न है। यो हातले दिँदा यो हातले थाहा नपाओस्, चुपो लगाएर दिने सुटुक्क, त्यो इनाम माथि छ। यहाँ कसैको प्रशंसा हामीलाई चाहिँदैन। तिम्रो दान गुप्तमा होस् र गुप्तमा देख्नुहुने तिम्रा पिताले तिमीलाई इनाम दिनुहुनेछ। हालेलुया। हाम्रो स्वर्गमा हुने पिता परमेश्वरले, हाम्रो मुक्तिदाताले हामीलाई इनाम दिइसकेको छ। हालेलुया। उपदेश 21:14 के भनेछ भने गुप्तमा दिएको दान है। हामीले जे चिज दिँदाखेरि गुप्तमा दिनुपर्छ। त्यसले के गर्छ भने त्यो मानिसले, त्यो इष्टमित्रले लगेर तपाईँ र हाम्रो आशिषलाई लगेर खोलेर हेर्दाखेरि उसको रिस मर्छ, रिस मर्छ नि। कसैसँग बोलेको छैन, त्यो तपाईँ देखेर दुखित हुनुहुन्छ। तपाईँले एउटा सानो एउटा प्राइस या कुनै चिजहरू तपाईँले मुखबाट अलिकति भन्न अप्ठ्यारो लाग्छ भने तपाईँले एउटा पेपरमा एउटा कलमले लेख्नुहोस्, दाई मलाई क्षमा गर्नुहोस्, बहिनी मलाई क्षमा गर्नुहोस्, हो चाहिँ मैले त्यो कुराहरू नबोल्नु पर्ने तर बोलियो मैले, क्षमा गर्नुहोस्। त्यो एउटा गिफ्ट सँगसँगै त्यो चिठी पनि पठाउनुहोस् त, त्यसमा मेलमिलाप आउँछ। आमेन। त्यो जस्तै ढुङ्गा जस्तो, ढुङ्गाको चट्टान जस्तो हृदय भए पनि त्यसको चट्टान जस्तो हृदय चाहिँ फुट्छ फुट्छ त्यो शब्दले। हेर्नुहोस् है, तपाईँले कसैसँग बोल्न एकदम अप्ठ्यारो भइरहेछ भने चिठी पठाउनुहोस्। यो प्रभुको ज्ञान बुद्धि हो, त्यसमा धेरै ठुलो आशिष आउँछ। फेरि कसैले फेरि उसलाई क्षमा दिनु सकेको छैन, बोल्न सकेको छैन, तपाईँले पनि क्षमा दिनुहोस्, दिनुपर्छ। किनभने तपाईँको लागि होइन, तपाईँको परिवारको लागि, तपाईँको छोराको लागि, तपाईँको पत्नीको लागि, तपाईँको पतिको लागि। हाम्रो जीवन त यतिको त होइन, हामी बहुत माटोमा जान्छ, तर हामी पछिको पिँढीहरूको लागि त्यो आशिषको निम्ति हो। यसको निम्ति चाहिँ हामीले एक अर्कालाई क्षमा गर्नै पर्छ। र त्यसमा चाहिँ के हुन्छ भने गुप्त दान। गुप्त दानमा यति धेरै शक्ति छ कि त्यो शक्तिले चट्टान फुटाल्छ। आमेन। चट्टान फुटाल्छ है। बन्दुक, मसिन, तोपले होइन, बमले होइन, प्रेमद्वारा कत्रो कत्रो चट्टान फुटाल्छ। हालेलुया। गुप्तमा दिएको उपहार र दान रिसलाई मारिदिन्छ अरे। जस्तै ठुलो रिस भए पनि गुप्तमा दान दिँदाखेरि एउटा चिठी पठाइदियो, रिस मर्छ। कोही पति ठिक हुन्छ, कोही पत्नी ठिक हुँदैन है, कोही दाइ ठिक हुन्छ, कोही भाइ ठिक हुँदैन, कोही बाउ ठिक हुन्छ, छोरा ठिक हुँदैन। एउटा न एउटा परिवारमा गुन्डा निस्किन्छ, गुन्डा है। त्यो चाहिँ लुसिफरको आत्मा ठ्याक्क छिरेको हुन्छ। त्यो लुसिफरको आत्माले हामीलाई जाँच गरिरहेको हुन्छ। एउटा न एउटा हाम्रो विरोधमा निस्किरहेको हुन्छ, तर त्यो चाहिँ विरोधी भन्नुहुन्न। हालेलुया। हेर्नुहोस् त, कैन दाइ हो, हाबेल भाइ हो, आदम र हब्बाको दुईटा छोरो। र कैनले आफ्ना खेती गरेको एउटा अन्न बालीको पहिलो फल ल्यायो। तर पहिलो फल जहिले पनि दिँदा दिँदा के भयो, उसलाई दिक्क लाग्यो। यहाँ कोही मण्डली परिवार त्यस्तो भएको छ भने दशांश दिँदा दिँदा मुठीदान दिँदा दिँदा आशिष ल्याउँदै हालत खराब भएको छ भने पस्ताव गर्नुहोस् है। त्यो तपाईँले ल्याएको छ नि, त्यो चाहिँ खेर गएको छैन। त्यो हाम्रो यो बाहिरी आँखाले देख्दैन। तपाईँले प्रार्थना गर्नुहोस्, तपाईँसँग परमेश्वर बोल्नुहुन्छ, परमेश्वरले तपाईँले ती कुराहरू भन्नुहुन्छ। ए छोरी, ए छोरा, जुन मेरो वेदीमा तिमीले जुन आशिषहरू लगेको छ, त्यो आशिष कुनै खेरो गएको छैन। त्यो आशिष कतै ढुङ्गिने जमिनमा तिमीले रोपेको छैन, त्यो खेतको मलिलो माटोमा रोपेको छ। हालेलुया। त्यसमा मल जल भएको छ। त्यो इनाम तिमीले माथि स्वर्गमा पाइसकेको छ। बिना गनगनको तिम्रो दान गुप्तमा होस् भनेको छ। कैनको भेटी पहिलो फल फालिदिएको छ परमेश्वरको आत्माले। र हाबेलको एकदमै यसो हेरेर एकदम मोटो मोटो भएको, बोसो बोसो मोटो मोटो भएको पहिलो फल बोका लगेर, पहिलो फल लगेर आफ्ना बुवा र आमाले ल यो चाहिँ मेरो पहिलो फल हो, यो चाहिँ देऊ। उसको मनमा कुनै खोट, कुनै लोभ लालच थिएन। नत्र भने हाबेलले पनि ओहो यस्तो मोटो मोटो त म खानुपर्छ, किन दिने परमेश्वरलाई भन्नुहुन्थ्यो। उसले त्यो भनेन। हाबेलको भेटी परमेश्वरले ग्रहण योग्य गर्यो। हालेलुया। यसको अर्थ के हो भने शरीरमा भएको हुनाले ती पापहरू, ती सोचहरू हाम्रो जीवनमा आउँछ, तर यस्तो सोचहरू निकालेर फ्याँकिदियो। हाम्रो जीवनमा किन यस्तो घटी कमीहरू आउँछ? हाम्रो जीवनमा किन अभाव आउँछ? तपाईँले आफू नखाई नखाई आफ्नो हिस्साको दशांश ल्याएर दिएको छ, आफ्नो चाहिँ हिस्साका प्रतिज्ञा भेटी दिएको छ, आफ्नो हिस्साबाट पहिलो फल ल्याएर दिएको छ है, आँप ल्याएर दिएको छ, केरा ल्याएर दिएको छ, जुस ल्याएर दिएको। तर त्यो सबै कुराहरू प्रभुले ग्रहण योग्य गरेको छ त? तपाईँ घरबाट आउँदाखेरि कसरी आएको छ? बच्चा प्याट पिटेर आएको छ। तपाईँले चाहिँ 5वटा खरबुजा ल्याएको छ, त्यो खरबुजा फिर्ता लाउनुहोस्, त्यो बच्चासँग क्षमा माग्नुहोस्। तपाईँले बच्चालाई पिटेको छ, त्यो खरबुजा ग्रहण योग्य हुँदैन हो। त्यो भन्न खोजेको के, तपाईँको सेलेरी महिनामा 3 लाख छ, 30,000 पुरा खाममा हालेर रबरले बाँधेर ल्याएको छ यहाँ पाखा, त्यो 30,000 त्यहीँ राख्नुहोस्। तपाईँले आफ्नो पतिसँग या पतिले पत्नीसँग क्षमा लेनदेन हुनुहोस्। तपाईँले भाइले यहाँ चाहिँ 4 बोरा त के अरे यहाँ मुठीदान ल्याउँदै हुनुहुन्छ, 4 बोरा, पहिला त्यो 4 बोरा साइड लगाउनुहोस्, नल्याउनुहोस्। पहिला तपाईँले आफ्नो दाइसँग छलफल गर्नुहोस्, भेट्नुहोस्, औँला मार्नुहोस् है। त्यो तपाईँले ल्याएको भेटी, मुठीदान, प्रतिज्ञा भेटी, दशांश भेटी प्रभुको राज्यमा ग्रहणयोग्य भएको छैन। अरे बाबा, पास्टर त मान्छे हो, हामीले तपाईँको चाहिँ पहिलो फल खाइदियो, मैले के दिन सक्छ? तर तपाईँले म अघि नै भनिसक्यो, मान्छेलाई दिने होइन, प्रभुलाई दिने हो। तर प्रभुमा तपाईँको भेटी ग्रहण योग्य छ कि छैन, वचनले त्यही भन्दछ है। मत्ती 6 हेर्नुहोस् है, 1 देखि 4 सम्मको वचनले त्यही भन्दछ। यो हातले दिँदाखेरि यो हातले थाहा नपाओस् र दान दिँदाखेरि गनगन नगओस्। गनगन भएर पतिले म चाहिँ दशांश दिन्छु, मेरो यति भएको छ व्यापार बिजनेस जागिरबाट है, यति दिन्छु भन्दाखेरि पनि पत्नीले त्यत्रो दिनैपर्छ र, हँ चामल छैन घरमा, चामल एक बोरा ल्याउनुपर्छ भन्ने कुरा भयो भने त्यो भेटी नल्याउनुहोस्, प्लिज नल्याउनुहोस्, त्यो आशिष आउँदैन, सराप पर्छ। पहिला तपाईँ र पत्नी मेलमिलाप हुनुहोस्। जुन दिनमा तपाईँको पत्नी चित्त बुझ्छ त्यो बेला ल्याउनुहोस् हो। र त्यो जब गनगन गर्छ घरमा पतिले या पत्नीले या भाइले दाइले कुनै परिवारको सदस्यले, त्यो भेटी ग्रहण योग्य हुँदैन। त्यही भएर अघिदेखि मैले के भनेको छ भने तपाईँहरू मेलमिलाप भएर भेटिदिएको छ, तपाईँले आशिष भरिदिनु पाइसक्यो। आमेन। तपाईँले चाहिँ होस्, उहाँ त बोल्नु भएन, अब उहाँ नबोलेपछि के गर्नु त, भेटी त दिनै पर्यो नि। अब मण्डलीमा दियो, उल्टो भरेदेखि समस्या आउँछ, समस्या आउँछ नि। हामी विश्वासी भएर मात्रै हुँदैन, मण्डलीमा आएर मात्रै हुँदैन, हामीले तरिका जान्नुपर्छ। फेरि बोल्दाखेरि तर्क वितर्क, हेर्नुहोस् है, तर्क वितर्क शब्दहरू नबोलौँ है। पहिला उसलाई बोल्नु देऊ, सिद्धियो सिद्धियो, म बोलौँ, अँ बोल, बस। फेरि बोल्ने, मेरो कुरा सही हो, अँ सही छ, बस, कति आनन्द। ए उसले उसको कुरो भैँमा खसेको त ठ्याक्कै टिपेर फुत्त हानिदिने नाइ, त्यो तर्क वितर्क, त्यसो पनि आशिष आउँदैन है। प्रभुको राज्यमा एकदमै विचार गर्नुपर्छ। त्यही भएर वचनको शीर्षकमै भनेको छ, बिना गनगनको तिम्रो दान गुप्तमा होस्। हालेलुया।